सम्पूर्णमा फेरि पनि अभिवादन। म पनि भन्छु रामायण अन्तर्गत प्रणय ढकालले हरेक दिन 10 श्लोकबाट सुरु गरेको भानुभक्तीय रामायण आज हामी अरण्यकाण्डको हिजो 51 श्लोकसम्म पुर्याएर विश्राम लिएका थियौँ। आज 52 श्लोकबाट श्लोक सुरु गर्दछु। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हुन् पनि भन्याहरूलाई सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला तममाथि ता झन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारी जहाँ ऋषिको शरीर रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खर र खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज लेऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्की आया। मारिचले यति हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले हित खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई, सीता महर्छु मृग हो त भन्यौ मलाई। त्यही शत्रु हो तिमी त्यसै कन मार तहाँ, कुलै समेत गराउन खोज्छ यहाँ। को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, बालक थिया तपनि भस्म स्वभाव पार्या। आजकल गया वनविषय मृग रूपधारी, एक बाणले मकन यहीँ दिया पछाडि। छाड्दै रगत अति डराएर भागी आया, जावैन भन्छु अब खुबसित चेत पाया। तस्मात् तिमी पनि विरोध मतियो नलेऊ, सीता महर्छु भनी आग्रह छाडिदेऊ। सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया, देख्यौ खरा त्रिशिर दूषण मारिदिया। हितै कहन्छ भनियो तिमी जानिलेऊ, अर्को कहन्छु म गोठिल तिमी चित्त देऊ। यी अनन्त आदिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामित म हित चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। जाउँ घरै बसिरहँ मतियो नलेऊ, ईश्वर बुझेर उहीमा फिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन्छ लीला उनैको, चल्दैन जोर प्रभु विषय अरूका कुनैको, चल्दैन जोर प्रभु विषय अरूका कुनैको। जय सीताराम। हामीले 10 श्लोक वाचन पुरा गऱ्यौँ। आज हामी अरण्यकाण्डको 61औँ श्लोक पुरा गरेको, 52औँ श्लोक पुरा, 62 श्लोक पुरा गऱ्यौँ। भोलि फेरि यसै गरी 10 श्लोक लिएर आउनेछौँ। हस्त सबैलाई शुभरात्रि। जय सीताराम।